हामी तपाईँहरू सबैलाई यो प्रकाशित वाक्यको अध्ययनमा स्वागत जनाउँछौँ। अब कति समयसम्म यो हुनेछ मलाई पनि थाहा छैन। यो एकदमै एउटा कठिन कुरालाई सुरु गर्ने जुन प्रयास छ, यसमा प्रभुको दया बिना हुँदैन। त्यसै कारण तपाईँहरू सबैको प्रार्थना म चाहना गर्छु। प्रकाशित वाक्यको जुन अध्ययन छ, यो एक अध्यायको एक पद सुरु गर्नभन्दा अगाडि धेरैवटा कुरा हामीले बुझ्न जरुरी पर्छ। प्रकाशित वाक्य एक अध्यायको एक पद हामी कहिले सुरु गर्नेवाला छ त्यो कुरा मलाई पनि थाहा छैन है। विशेष गरी म एउटा सानो घटना भनेर म सुरु गर्न चाहन्छु। एक समय अमेरिकामा एउटा सर्वे भएको थियो। तपाईँहरूले बुझ्नुहुन्छ, सर्वे जनगणना जस्तो एउटा प्रश्न राखियो। त्यो सर्वेमा के भनियो भने, त्यो सर्वेमा दुई प्रकारका मानिसहरूलाई सोधियो। एउटा चाहिँ चर्चमा गएर वचन सुन्ने मानिसहरूलाई सोधियो। उनीहरूलाई के सोधियो भने, कुन चाहिँ किताबबाट तपाईँहरूले वचन सुन्न तपाईँहरूलाई मन लाग्छ, कुन चाहिँ पुस्तक बाइबलकोबाट चाहिँ एकदमै तपाईँहरूले वचन सुन्न चाहना गर्नुहुन्छ भनेर उनीहरूलाई प्रश्न सोधियो। र फेरि अर्को प्रश्न चाहिँ कसलाई सोधियो भन्दा प्रचारकहरूलाई है, टिचर्सहरूलाई, प्रचारकहरूलाई, पास्टर्सहरूलाई त्यो प्रश्न सोध्यो। त्यो प्रश्न चाहिँ के थियो भन्दाखेरि, कुन चाहिँ वचन, कुन चाहिँ किताबबाट चाहिँ प्रचार गर्न तपाईँहरूलाई मन पर्दैन है, नगरे नगरे हुन्थ्यो भन्ने लाग्छ। त्यो दुइटै प्रश्नको चाहिँ एउटै उत्तर थियो, त्यो चाहिँ प्रकाशित वाक्यको पुस्तक है। एकदमै वचन सुन्न मनपर्ने पुस्तक पनि प्रकाशित वाक्य है। त्यो सर्वेमा एक नम्बर एन्सर प्रकाशित वाक्य आयो। सबैलाई वचन सुन्न प्रकाशित वाक्य एउटा मनपर्ने, तर फेरि प्रकाशित वाक्य एउटा प्रचार गर्न पनि मन नपर्ने पनि एन्सर त्यही है। एकदमै पास्टर्सहरूलाई, प्रिचर्सहरूलाई, उनीहरूलाई वचन प्रकाशित वाक्य प्रचार गर्न मन नपर्ने भनेर उनीहरूले जवाब दिए। इतिहासमा हामीले हेर्दाखेरि पनि यो कुरा देख्छौँ। प्रकाशित वाक्यको जुन पुस्तक छ, यो पुस्तकलाई बुझ्न यति साह्रो पर्यो कि मार्टिन लुथरले एउटा यस्तो सेन्टेन्स भनेको छ एकपल्ट है, "This book is not profitable for the common believer" भनेर उसले भने क्या यो कुरा है। मार्टिन लुथरको डाइरेक्ट कोट हो यो, "This book is not profitable for the common believer." साधारण विश्वासीको निम्ति यो किताब चाहिँ फाइदाजनक छैन भनेर मार्टिन लुथरले भने एकपल्ट। किन भन्दाखेरि बुझ्न साह्रो परेर है, यो किताब पढ्दाखेरि बुझ्न साह्रो परेर उसले त्यो कुरा भन्यो। तर अब हामीले के गर्नुपर्ने त? अब किताब साह्रो छ भनेर नपढ्नु पर्ने हो कि है? म सानो हुँदाखेरि के गर्थेँ भने नि, लेबीको पुस्तक, प्रस्थानको पुस्तक 25 अध्यायतिर पुगेपछि म स्किप गर्नु मन लाग्थ्यो क्या मलाई, धेरैवटा अध्यायहरू छोड्नु मन लाग्थ्यो। त्यहाँ 25 अध्यायदेखि उता त हामी के पाउँछौँ भन्दाखेरि निवास स्थान बनाऊ भनेर भनेको छ। त्यसपछि निवास स्थानमा बाचाको सन्दुक यस्तो हुनुपर्छ, त्यहाँदेखि सामदान यस्तो हुनुपर्छ, धुपको वेदी यस्तो हुनुपर्छ, बाहिर बलिदानको वेदी यस्तो हुनुपर्छ, रोटी राख्ने टेबल यस्तो हुनुपर्छ, त्यहाँदेखि पर्दा यस्तो हुनुपर्छ, भित्ता बनाउँदाखेरि बोर्ड त्यस्तो बनाउनुपर्छ, छाना चारवटा चारवटा कभरिङ त्यस्तो बनाउनुपर्छ, धुप यस्तो प्रकारले बनाउनुपर्छ। त्यहाँदेखि लेबीको पुस्तकमा पुगेपछि त बलिदान, पाँचवटा बलिदान त्यस्तो प्रकारको छ। त्यसपछि फेरि कोढी भएको मान्छेको त्यस्तो छ, अशुद्ध भएको मान्छेलाई यस्तो गर्नु, उस्तो गर्नु। मलाई चाहिँ त्यो प्रस्थान 25 अध्याय पुगेपछि पढ्नु मन नलाग्ने नि सानो हुँदाखेरि। अरू चाहिँ पढ्नु मजा लाग्ने। प्रस्थानमा पहिला पहिला चाहिँ एकदमै मिश्रमा आएको दण्डहरू मजा लाग्थ्यो पढ्नु। त्यहाँदेखि निक्लेर गएपछि 15 अध्यायसम्म मजा आउँथ्यो। त्यहाँदेखि 25 अध्याय पुगेपछि अल्छी लाग्नु थाल्ने हो। त्यहाँदेखि लेबी पुगेपछि पुरै अल्छी लाग्ने। झन् गिन्तीमा त एक अध्याय दुई अध्यायमा त जब त्यो जनगणनाको जुन खबर आउँछ, त्यो पढ्नु यति अल्छी लाग्थ्यो मलाई। धेरैपल्ट हामी त्यसरी बाइबल पढ्छौँ। यसो बाइबल पढ्दै जाँदाखेरि यो त निकै कठिन लाग्यो मलाई, यो पढ्दिनँ, यो पढ्दा कि मलाई फाइदा पनि मैले पाइनँ, म मेरो आत्मिक लाभ मलाई यसबाट होला जस्तो लागेन भन्ने हामी सोच्छौँ। र प्रकाशित वाक्यमा पनि धेरैवटा मण्डलीमा यो कुरा हामी याद राखौँ है। ल, धेरैवटा मण्डलीमा यो पुस्तकबाट प्रचार गरिँदैन है। धेरैवटा चर्चेसमा यो पुस्तकबाट प्रचार गरिँदैन। मैले पनि अब सोच्दाखेरि मैले प्रकाशित वाक्यबाट कतिवटा वचन सुनेको छु भनेर जीवनमा अहिलेसम्म मैले सोचेँ भने एउटा हातमा म गन्न सक्छु होला सायद है, प्रकाशित वाक्यबाट वचन सुनेको भन्ने कुरा। त्यसै कारण यो यस्तो एउटा किताब छ जसलाई अघि मैले भनिहालेँ नि है, मान्छेहरूलाई सुन्न पनि मन चाहिँ यसबाट लाग्छ, तर प्रचारकहरूलाई यसबाट प्रचार गर्न मन लाग्दैन। त्यस्तो पुस्तक छ। त हामीले चाहिँ के गर्ने त भन्दाखेरि एक अध्यायमा हामी आयौँ भने प्रकाशित वाक्य किताब एक अध्यायमा एउटा पद मात्र हामी पढौँ। एक अध्यायको 3 पदमा यस्तो प्रकारले लेखेको छ, Blessed is he who reads these and those who hear the words of the prophecy and heed the things which are written on it, for the time is here. प्रकाशित वाक्यको पुस्तक एक अध्यायको 3 पदले हामीलाई के भन्छ भन्दाखेरि सातवटा यो पुरा पुस्तकमा सातवटा ठाउँमा धन्यको हो, धन्यको हो, धन्यको हो भन्ने कुरा हामी पाउँछौँ है। प्रकाशित वाक्यभरि 7 भन्ने कुरा दोहोरिएको जहिले पनि हामी देख्छौँ है। यसलाई हामीले गन्यौँ भने 50 पल्टभन्दा बेसीपल्ट 7 भन्ने शब्द दोहोरिएको छ। र सातवटा चाहिँ हामी के पनि पाउँछौँ भन्दा धन्यको अथवा आशिषहरू। त्यो सातवटा आशिषमध्ये एउटा आशिष चाहिँ के रहेछ भन्दा 3 पदमा यसरी भन्छ, यस भविष्यवाणीका वचनहरू जसले पढ्छ अनि जस जसले सुन्छन् र यसमा लेखिएका कुराहरू पालन गर्छन् ती धन्य हुन्, किनकि समय नजिकै छ। अब हामीले पढ्नुपर्ने हो कि नपढ्नुपर्ने हो, यो पदले हामीलाई स्पष्ट गरिहाल्यो है। जसले यो भविष्यवाणीको वचनहरू पढ्छ, जस जसले सुन्छन् र जस जसले पालन गर्छन् तिनीहरू के हुन्? धन्यका हुन्। अब यदि हाम्रो निम्ति आशिष छ भन्ने कुरा भनेपछि त त्यसलाई छोड्ने कुरा आएन हामीले। जति नै बुझ्न साह्रो होस्, जति नै कठिन होस्, तर त्यसलाई हामीले प्रयास गर्नुपर्छ। किनभने परमेश्वरको वचन यस्तो छैन जसलाई हामी बुझ्न सक्दैनौँ है। परमेश्वरले जे पनि बोल्नु भएको छ त्यो कुरा हामीले बुझौँ र त्यो बुझेपछि त्यसलाई पालन गरौँ भनेर नै उहाँले उद्देश्य त्यो राखेर हामीलाई दिनुभएको कुरा हो। उहाँले कहिले पनि वचन, म चाहिँ यो वचन दिन्छु मेरो प्रजालाई, उनीहरूले चाहिँ नबुझोस्, एकदमै कन्फ्युज होस् भनेर उहाँले एकदमै भन्नुहुन्न, उहाँले दिनु भएन। एउटा प्रभुको सेवकले एकपल्ट यस्तो प्रकारले उदाहरण दिनुभएको थियो न, दुईजना नानीहरूलाई एउटा पजल दियो अरे क्या। अब त्यो दुईजना नानीहरूलाई पजल दियो। पजल चाहिँ कस्तो भन्दा सानो नानीहरूलाई दिइन्छ कोही बेला यस्तो सबै सानो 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 पिसेसहरूलाई जोड्नु पर्ने क्या। अन्त त्यो पिसेसहरूलाई जोड्दाखेरि त्यो जोडेर चाहिँ एउटा कम्प्लिट उनीहरूले केही कुरा बनिन्छ। अब त्यो जोड्यो भने त्यो नानीहरूलाई पजल पिसेस यस्तो लेगोजहरू दिएको जस्तो नि। अन्त त्यो नानीहरूले बसेर, दुईजनाले बसेर पजल जोड्न खोजे, जोडिँदै जोडिँदैन, यताबाट जोड्छ उता मिल्दैन, यताबाट जोड्छ उताबाट मिल्दैन। यसो गर्दा एउटा नानीले यसो पछाडि हेरेको त एउटा मान्छेको अनुहार रहेछ क्या पछाडिपट्टि चाहिँ। अन्त ठिक्क त्यो अनुहार मिलाएको त उता अगाडिपट्टि पजल ठक्कै मिल्छ क्या। त्यो उनीहरूले पजल मिलाउनु खोजिरहेको थियो अघिदेखि, उनीहरूले सकेकै छैन। तर त्यसो पछाडि फर्काएर हेर्दाखेरि त के रहेछ त्यो पजलको पछाडि त भन्दा एउटा मान्छेको अनुहार। र उनीहरूले त्यो मान्छेको अनुहार मिलाए, जब त्यो अनुहार मिलाए उता पजल पनि मिल्यो। त्यसै कारण प्रकाशित वाक्यमा चाहिँ हामीले के याद राख्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ the big picture है। यहाँ यो ठुलो कुरा, यो किताब, यो पुस्तकमा चाहिँ सबैभन्दा प्रमुख कुरा चाहिँ हामी के देख्छौँ? धेरैपल्ट हामी सानो सानो कुरामा यति हराइ पठाउँछौँ कि त्यो ठुलो नक्सालाई हामी बिर्सी पठाउँछौँ। यो पुस्तकको थिम के छ, यो पुस्तकमा प्रमुख आइडिया हामीले के पाउन सक्छौँ, त्यो कुरालाई बिर्सेकोले गर्दाखेरि नै है धेरैजनाले एउटालाई यता अर्थ लगाउँछ, अर्कोले उता अर्थ लगाउँछ, धेरै विभिन्न प्रकारको अर्थहरू लागेर जान्छ। तर हाम्रो प्रमुख गोल चाहिँ के हुनुपर्छ भन्दा यो पुस्तकमा चाहिँ त्यो बिग पिक्चर चाहिँ हामी के पाउँछौँ है, त्यो कुरालाई पनि हामी हेर्दै जानेछौँ। अब थिम्सहरू के के छ यो पुस्तकमा, त्यो कुरालाई पनि देख्नेछौँ। अब मैले अघि भनिहालेँ यो पुस्तकको अध्ययन कति इम्पोर्टेन्ट छ, किनभने है यो पुस्तकमा एक अध्यायको 3 पदमै त्यसरी लेखिएको छ, जसले पढ्छ र जसले सुन्छ र जसले पालन गर्छ ती धन्यका हुन् भन्ने कुरा। म केही कोट्सहरू पढ्न मन लाग्यो मलाई। प्रभुका दासहरूले, विभिन्न प्रभुका दासहरूले विभिन्न समयमा उनीहरूले भनेका कोट्सहरू। सबैभन्दा पहिलो कुरा है, Saint Augustine fourth century saint थिए, एकजना प्रभुको दास चौथो शताब्दीमा। सेन्ट अगस्टिनको राइटिङ्सहरू, उनले लेखेका कतिवटा कुराहरूबाट अहिले जुन हामी शिक्षाहरू धेरैवटा होल्ड गर्छौँ, विशेष गरी उद्धारको शिक्षाहरूलाई क्ल्यारिफिकेसन सेन्ट अगस्टिनले गरेका थिए। उसले के भने भन्दाखेरि नि, the revelation of Saint John is not intended to obscure but to clarify. It invites us to understand the end of times and the sovereignty of God in history. अथवा यो जुन प्रकाशित वाक्य छ है, जुन प्रकाशित वाक्य यूहन्नाले यो प्रकाश जुन यूहन्नाले पाए, यो प्रकाशले चाहिँ लुकाउन होइन है, ढाक्न होइन, तर अझै स्पष्ट पार्ने उद्देश्य राख्छ। त्यो गहिराईलाई लुकाउन होइन, तर अझै स्पष्ट पार्ने उद्देश्य राख्छ। र यसलाई हामी अध्ययन गर्दा चाहिँ के पाउँछौँ भन्दा युगको अन्त्य, युगको समयको अन्त्य र इतिहासमा परमेश्वर कसरी सर्वोच्च हुनुहुन्छ, परमेश्वर कसरी सार्वभौमिक हुनुहुन्छ, त्यो कुरा बुझ्न हामीलाई यो पुस्तकले निमन्त्रणा दिन्छ भनेर अगस्टिनले भन्थ्यो। अनि यो पुस्तकले चाहिँ के गर्दैन, यो पुस्तकले चाहिँ लुकाउन होइन, तर लुकाएको कुरा खोल्ने प्रयास गर्छ। प्रकाशित वाक्य भनेको त्यही हो है। रिभिलेसन भन्ने जुन वर्ड छ अथवा ग्रिकमा एपोक्यालिप्सिस भन्छ, यो एपोक्यालिप्सिस भनेको चाहिँ जस्तै एउटा टेबल छ, त्यो टेबललाई माथिबाट टेबल क्लोथले के गरेको हुन्छ, ढाकेको हुन्छ। जबसम्म त्यो टेबल क्लोथले ढाकेको हुन्छ, त्यो टेबलमा कस्तो प्रकारको काठले त्यो टेबल बनिएको तपाईँले देख्न सक्नुहुन्न। यदि तपाईँले हेर्न इच्छा गर्नुभयो भने तपाईँले के गर्नुपर्छ, त्यो माथिबाट त्यो टेबल क्लोथ हटाउनुपर्छ। जब तपाईँले त्यो टेबल क्लोथ हटाउनुहुन्छ, त्यसलाई चाहिँ ग्रिकमा चाहिँ एपोक्यालिप्सिस भन्छ है। ढाकेको कुरालाई जब तपाईँले हटाउनुहुन्छ, त्यसलाई एपोक्यालिप्सिस भन्छ। त्यसलाई नै इङ्ग्लिसमा रिभिलेसन भन्छ है। त्यसलाई नै नेपालीमा हामी प्रकाश भन्छौँ, अथवा लुकेको कुरालाई जब प्रकट गरिन्छ है। त्यसै कारण अगस्टिनले के भने, यो पुस्तक चाहिँ के रहेछ, लुकाउन होइन, कन्फ्युज पार्न होइन, तर अझै क्ल्यारिफाई गर्नको निम्ति, स्पष्ट पार्नको निम्ति हो। यहाँ चाहिँ हामी युगको अन्त्यलाई र परमेश्वरको इतिहासमा उहाँको सार्वभौमिकता जुन छ त्यसलाई देखाउँछ यो पुस्तकले चाहिँ भनेर अगस्टिनले यो कुरा भनेका थिए। फेरि चार्ल्स स्पर्जन है, चार्ल्स स्पर्जन 19th century है, अन्त 19th सेन्चुरीको अन्तमा 20th सेन्चुरीको बिगिनिङमा लन्डनमा मेट्रोपोलिटन ट्याबर्नेकल भन्ने चर्चमा है चार्ल्स स्पर्जनले प्रभुको सेवा गर्थे। उहाँले के भन्नुभएको छ भन्दाखेरि, "Do not be afraid of the book of Revelation, for it is the unveiling of Jesus Christ. If you read it, it will warm your heart as you see the triumph of the Lamb." है, स्पर्जनले के भन्नुभयो भन्दाखेरि प्रकाशित वाक्यको पुस्तकसँग चाहिँ नडराउने। अब यो डर भन्ने कुरा छ, मैले अघि भने नि, प्रचारकहरू यो पुस्तक पढ्न अथवा यो पुस्तकबाट प्रचार गर्न उनीहरू के गर्छन्, डराउँछन्। उनीहरू कन्फ्युज भएकोले गर्दाखेरि मैले भने भने त बा गल्ती भनी पठाउँछु कि भनेर त्यो डर हुन्छ। गल्ती भन्छु कि भनेर डराउनु राम्रो कुरा हो। धेरैपल्ट हामी के गर्दैनौँ भने नि, जेसुकै भनी पठाउँछौँ, हामी याद गर्दैनौँ के भनेको है। राम्रो प्रकारले अध्ययन नगरी, राम्रो प्रकारले नबुझी, अलिअलि कुरा जाने, टुप्पा टुप्पा जानेपछि, अहिले त झन् युट्युबको जमाना छ कि 10 मिनटको युट्युबको भिडियो हेर्दाखेरि हामीलाई मैले धेरै बुझेछु यो कुरा भने जस्तो लाग्छ है। कुनै पनि विषयलाई गहिरो प्रकारले अध्ययन गर्नु धेरै समय लाग्छ प्रिय, तर हामी त अलिकति हेरेपछि अहिले बुझिहाल्यो भनेर एक्सपर्ट भइहाल्छौँ हामी, सानो 10 मिनटको एउटा क्लिप हेरेर है। त्यसै कारण है हामीले प्रचार गर्नभन्दा अगाडि, मेसेज दिनभन्दा अगाडि होसियार पनि हुनुपर्छ। मैले है हाम्रो यहाँ सरहरूसँग म जब प्राइभेटली बात गर्छु, धेरैपल्ट म यो कुरा गर्छु। मैले मेरो क्रिस्चियन जीवनको बिगिनिङमा धेरैपल्ट कति ठाउँ कतिवटा कुरा प्रचार गरेँ, जुन कुरा अहिले म सोच्दाखेरि मैले गल्ती प्रचार गरेछु भन्ने मलाई लाग्छ है। त्यसै कारण म अध्ययन गर्छु, अध्ययन गर्ने एकदमै मेहनत गरेर है, यो कुरा चाहिँ यस्तो प्रकारले हो भनेर ठोस प्रकारले जबसम्म भन्न सक्दिनँ तबसम्म त्यो कुरा भन्न मलाई एकदमै आँट आउँदैन। तर प्रकाशित वाक्य पढ्न है, प्रकाशित वाक्यलाई अध्ययन गर्न डराउनु हुँदैन है। "Do not be afraid of the book of Revelation" भनेर स्पर्जनले भनेका थिए। किनभने for it is the unveiling of Jesus Christ. किनभने यो पुस्तक चाहिँ के रहेछ, प्रभु येशू ख्रीष्टलाई चाहिँ एकदमै यो पुस्तकले चाहिँ एकदमै प्रकाशमा ल्याइरहेको छ, अथवा त्यो लुकेको रहस्यहरूलाई चाहिँ प्रकाशमा, ज्योतिमा ल्याइरहेको छ। अनभेलिङ हो है, त्यो पर्दालाई चाहिँ एकदमै उघार्ने काम भइरहेको छ। If you read it, it will warm your heart as you see the triumph of the Lamb. यदि तपाईँले यो कुरा पढ्नुहुन्छ भने के हुन्छ अरे, तपाईँको हृदयलाई चाहिँ यसले न्यानो बनाउँछ। हृदयलाई न्यानो बनाउनु भनेको चाहिँ हामी एकदमै खुसी हुन्छौँ, ढुक्क हुन्छौँ, किनभने यहाँ चाहिँ हामी के देख्छौँ, थुमाको विजयलाई देख्छौँ। यो भन्नु खोजेको मैले अघि चाहिँ the big picture भनेर मैले जुन भने नि है, त्यो नानीहरूले त्यो पजल पिसेसहरूलाई मिलाउँदाखेरि चाहिँ एउटा नानीले पछाडि हेर्दा चाहिँ के देखे अरे भन्दा एउटा मान्छेको अनुहार देखे, र त्यो मान्छेको अनुहारलाई जब उनीहरूले मिलाए तब अर्कोपट्टि पजल मिलिहाल्यो। त्यो बिग पिक्चर चाहिँ प्रिय प्रकाशित वाक्यमा हामी के देख्छौँ भने है, थुमाको विजयलाई देख्छौँ।
प्रभु येशू ख्रीष्टको जयलाई देख्छौँ है, उहाँ कसरी जयवन्त हुनुभएको कुरा है। यो इतिहासमा है उहाँप्रति आएको विद्रोहहरू, उहाँलाई गर्ने विरोध, उहाँलाई गर्ने, उहाँलाई तुच्छ ठानिने कुरा, यो सबै कुराहरू चरममा पुगेको चाहिँ हामी कहाँ देख्छौँ? प्रकाशित वाक्यमा। यस्ता यस्ता व्यक्तिहरूलाई हामी अध्ययन गर्नेछौँ है। उनीहरू एकदम एन्टिक्राइस्ट अथवा ख्रिस्ट विरोधी, नामै कति खतरा हेर्नुहोस् न, ख्रिस्ट विरोधी, त्यस्ता व्यक्तिहरूको विषयमा हामी अध्ययन गर्नेछौँ है। प्रभु येशू ख्रिस्टलाई जुन विरोध गर्ने जुन एउटा क्रम छ, त्यो क्रम चाहिँ एकदमै चरम सीमामा पुगेको हामी देख्न सक्छौँ। तर त्यहाँ थुमाको विजय उनीहरू सबैमाथि हामी त्यो कुरालाई देख्छौँ। So that is the big picture in the book of Revelation. यो कुरालाई हामी कहिले नजरअन्दाज नगरौँ है। हाम्रो आँखामा चाहिँ त्यो कुरा चाहिँ, त्यो बिग पिक्चर चाहिँ हुनुपर्छ। त्यो बिग पिक्चर जबसम्म हाम्रो आँखामा छ, तब हामी पजल पिसेसहरू मजाले मिलाउन सक्छौँ। त्यही कारण स्पर्जनले के भने, प्रकाशित वाक्यको पुस्तकसँग नडराऊ, किनभने यो चाहिँ प्रभु येशू ख्रिस्टको एकदमै है त्यो ढाकिएको कुरालाई उघार्ने पुस्तक हो यो चाहिँ। यसलाई पढ्यौ भने चाहिँ है तिम्रो हृदयलाई यसले न्यानो बनाउँछ, किनभने यहाँ चाहिँ थुमाको जयलाई तिमीले पाउनेवाला छौ। बिली ग्रामले के भने फेरि त्यही कुरा, Revelation is not a book to be feared है। बिली ग्रामले प्रकाशित वाक्य किताब चाहिँ के हो? एउटा डराउने अथवा डराउनु पर्ने किताब होइन, but it is a call to worship. तर यो पुस्तक पढ्दा त्यसले हामीलाई के गर्छ? हामीलाई उपासना गर्न हामीलाई मजबुर गराउँछ। उपासना गर्ने एकदमै इन्करेजमेन्ट यो बुकले दिन्छ। It assures us that God is on his throne and nothing escapes his notice. यो पुस्तकले चाहिँ हामीलाई के एकदमै निश्चयता दिन्छ भन्दाखेरि परमेश्वर आफ्नो सिंहासनमा हुनुहुन्छ र हरेक कुरा उहाँको नजरमा छ। उहाँले हरेक कुरालाई नजर गर्नुभएको छ। त्यो कुरा हामीलाई सिकाउँछ है। जोन म्याकार्थर है, अर्को प्रभुको सेवक जो अमेरिकामा हुनुहुन्छ है, उनले के भन्छन् भने, in Revelation we find our hope for the future as Christ's return is guaranteed. It's a reminder that no matter the trials, God's plan is sure and just. प्रकाशित वाक्यमा चाहिँ हामी हाम्रो भविष्यको आशालाई देख्छौँ, किनभने ख्रिस्टको आगमन चाहिँ के छ अरे? सुनिश्चित छ, एकदमै निश्चित छ। र यसले चाहिँ हामीलाई के याद दिलाउँछ भन्दाखेरि चाहिँ दुःख, कष्ट, सङ्कष्ट जस्तोबाट भएर मान्छे जानु परे तापनि है, सन्तहरू जानु परे तापनि त्यहाँ त्यसले चाहिँ केलाई के ढाडस दिलाउँछ भन्दा चाहिँ परमेश्वरको योजना चाहिँ एकदमै धर्मी छ अथवा परमेश्वरको योजना चाहिँ सही छ भन्ने कुरालाई देखाउँछ। अर्को प्रभुको सेवक A.W. टोजरले के भन्नुहुन्छ भन्दाखेरि, the vision of Revelation moves us to a deeper awareness of God's majesty. है, प्रकाशित वाक्यको जुन दर्शनहरू छ, त्यो दर्शनहरूले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि परमेश्वरको साम्राज्य जुन छ है, परमेश्वरको महिमा जुन छ, त्यो महिमाको बुझाइप्रति अझै गहिरोप्रति हामीलाई लिएर जान्छ है। त्यो परमेश्वरको महिमा जति गहिरो छ त्यसलाई अझै राम्ररी हामीलाई बुझाउँछ। र त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि urging us to live with holy anticipation of Christ's return है। प्रभु येशू ख्रिस्टको जुन अवाई छ, त्यो अवाईप्रति चाहिँ हामी चाहिँ है कुन प्रकारले है हामीले त्यो आशामा बस्न पर्ने त्यो कुरालाई एकदमै हामीलाई रिमाइन्ड गराइबस्छ जहिले पनि, अथवा हामीलाई एकदमै त्यो कुरा गर्न लगाउँछ है। एकदमै पवित्र जीवन जिएर उहाँको अवाईको बाटो हेर्ने है प्रकाशित वाक्यले हामीलाई बनाउँछ भनेर A.W. टोजरले भन्थे। C.I. Scofield है, C.I. Scofield जुन उसले एउटा बाइबलको एउटा स्टडी बाइबल बनाए है, स्कोफिल्ड स्टडी बाइबल भन्छौँ जसलाई है, स्कोफिल्ड रेफरेन्स बाइबल भन्छ। त्यो C.I. स्कोफिल्डले के भन्छन् भने Revelation is the capstone of all scripture है। प्रकाशित वाक्य चाहिँ के हो भन्दाखेरि है एकदमै क्यापस्टोन भन्ने कुरा जुन छ, यो क्यापस्टोन चाहिँ घर बनाउँदाखेरि है दुईपट्टि जब पोस्ट लगाइन्थ्यो त्यसपछि माथि एउटा ढुङ्गा लगाइन्थ्यो है। त्यो क्यापस्टोनले चाहिँ दैलोको माथिपट्टिको त्यो डल्लै लोडलाई चाहिँ त्यो क्यापस्टोनले लिन्थ्यो। त्यो क्यापस्टोन चाहिँ माथि देखिन्थ्यो क्या। अन्त उसले भन्छ शिखरको एकदमै ढुङ्गा भनेर हामी भनौँ न है। र प्रकाशित वाक्य चाहिँ जुन सम्पूर्ण पवित्र शास्त्र छ, यो पवित्र शास्त्रको एकदमै शिखरमा भएको एउटा पुस्तक हो भनेर स्कोफिल्डले भन्छन् है। र यो पुस्तकले चाहिँ हामीलाई के गराउँछ?
भन्दाखेरि the climax of prophecy है, भविष्यवाणी जुन छ एकदमै भविष्यवाणी चाहिँ एक भविष्यवाणीको चरम एकदमै त्यो जग्गालाई देखाउँछ प्रकाशित वाक्यले चाहिँ है। त्यसपछि the culmination of God's promises particularly in relation to Israel and the church. र परमेश्वरले जुन बाचा बान्नु भएको थियो, उहाँको जुन प्रतिज्ञा थियो, त्यो प्रतिज्ञा चाहिँ कसरी अन्त्यमा गएर पुरा हुन्छ है, मण्डलीसँग पनि इजरायलसँग पनि जुन परमेश्वरको बाचा छ त्यो बाचाको अन्तिम पुरा हुवाईलाई एकदमै सफासँग बुझाउने चाहिँ यो पुस्तक हो भनेर स्कफिल्डले भन्थे। त्यसपछि अर्को प्रभुको सेवकले के भन्नुहुन्छ भन्दाखेरि है, हामी के देख्छौँ भने जोन वालवुड भन्ने प्रभुका सेवक थिए अमेरिकामा, डलास थियोलोजिकल सेमिनारी का प्रेसिडेन्ट थिए धेरै सालको निम्ति र भविष्यवाणीका पुस्तकहरू धेरै लेखेका छन्। भविष्यवाणीका पुस्तकहरूमा उसले कमेन्ट्री धेरै लेखेका छन् जोन वालवुडले। र उनले के भन्छन् भन्दाखेरि the book of Revelation provides the grand finale of God's prophetic program. To ignore it is to be left in darkness regarding God's final triumph over evil. है, प्रकाशित वाक्यले चाहिँ के गर्दो रहेछ? It provides the grand finale of God's prophetic program. परमेश्वरको जुन भविष्यवाणीको जुन परियोजना छ, उहाँको कार्य छ, त्यसको अन्तिम एकदमै समापनलाई चाहिँ है प्रदर्शन गर्ने काम चाहिँ कसले गर्छ? प्रकाशित वाक्यले गर्छ। परमेश्वरको जुन योजना छ त्यो योजना चाहिँ कसरी सकिन्छ है, कुनै पनि चलचित्रमा अथवा कुनै पनि नाटकमा चाहिँ कहानी बनिँदै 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 जाँदा एउटा यस्तो पोइन्टमा पुग्छ है, त्यो पोइन्टमा चाहिँ एकदमै क्लाइम्याक्स भन्छ त्यसलाई चाहिँ है। त्यो कुनै पनि कहानीको क्लाइम्याक्स त्यहाँ चाहिँ गएर कहानी चेन्ज भइदिन्छ कोही बेला है, त्यहाँ चाहिँ गएर कहानी इन्ट्रेस्टिङ भइदिन्छ। त्यसरी प्रकाशित वाक्यमा चाहिँ हामी के देख्छौँ? परमेश्वरको जुन भविष्यवाणीको अथवा है जुन भविष्यवाणी बाइबलभरि पाउँछौँ, त्यो भविष्यवाणीको त्यो जुन परियोजना छ, त्यो कार्यक्रम छ, त्यो चाहिँ गएर कसरी टुङ्गिँदैछ त अन्तिम अध्यायलाई चाहिँ हामी प्रकाशित वाक्यमा देख्छौँ। र यसलाई हामीले मिस गर्यौँ भने चाहिँ, यसलाई हामीले छोड्यौँ भने चाहिँ हामी के हुन्छ भन्दाखेरि चाहिँ है के हुने रहेछ? हामी अन्धकारमा रहन्छौँ है, will be left in darkness regarding God's final triumph over evil. परमेश्वरले चाहिँ यो जुन दुष्टता छ, यो दुष्टतामाथि परमेश्वरको जुन अन्तिम विजय छ त्यसको विषयमा चाहिँ हामी के हुन्छौँ? अँध्यारोमै रहन्छौँ, हामीलाई थाहा हुँदैन। त्यस कारण प्रकाशित वाक्य अध्ययन गर्नुपर्छ उसले भन्थ्यो। अर्को प्रभुको सेवक है लुइस स्पेरी सेफरले के भन्छ भन्दाखेरि, लुइस स्पेरी सेफरले चाहिँ यो डालास थियोलोजिकल सेमिनारी भन्ने कलेज है अमेरिकामा सुरु गरेका हुन्। त्यसबाट धेरै प्रभुका सेवकहरू एकदमै यो विशेष गरी भविष्यवाणीको अध्ययन गर्ने सेवकहरू धेरै त्यो कलेजबाट निक्ल्यो है। उनले लुइस स्पेरी सेफरले के भन्छन् भने, Revelation brings into full view the completion of God's purpose for mankind. प्रकाशित वाक्यले चाहिँ हाम्रो अगाडि के ल्याउँछ? त्यो सम्पूर्ण नक्सा हाम्रो अगाडि ल्याइदिन्छ क्या, त्यो सम्पूर्ण भ्यू है। एउटा डाँडाको टुप्पामा गएर हामी जब डल्लै बेसी देख्छौँ, मैदान देख्छौँ, त्यो कम्प्लिट भ्यू चाहिँ हामी कहाँ मात्र पाउँछौँ अरे? प्रकाशित वाक्यमा पाउँछौँ। त्यहाँ चाहिँ हामी परमेश्वरले मानवताप्रतिको उहाँको जुन योजना छ त्यो चाहिँ कसरी सिद्धिँदैछ, त्यो कम्प्लिट भ्यू चाहिँ हामी प्रकाशित वाक्यबाट मात्र देख्छौँ भनेर लुइस पेरी सेफरले भन्थे। साँच्चै नै परमेश्वरले जुन योजना गर्नुभयो त्यो योजना चाहिँ प्रकाशित वाक्यमा एकदमै सुन्दर प्रकारले कम्प्लिट भएको हामी देख्छौँ। जस्तै हामीले उत्पत्तिमा जुन कुरा पढ्छौँ त्यो उत्पत्तिमा भएको कुरा टक्क लास्टमा रिभर्स भएर गएको क्या। उत्पत्तिमा जुन बिग्रिँदै गएको कुरा उता सप्रिँदै जान्छ। उत्पत्तिमा जब सृष्टि भयो, सृष्टिलाई एकदमै त्यहाँ पापको प्रवेश भएर एकदमै त्यो सृष्टिमा एकदमै अशुद्धता आएको, श्राप आएको देख्छौँ है। त्यो कुरा बन्द भएको, नयाँ नयाँ स्वर्ग नयाँ पृथ्वी भन्ने कुरा हामी देख्छौँ है। पाप छैन त्यहाँ है। त्यो पाप एकदमै शैतान त्यहाँ 3 अध्यायमा अदनको बगैँचामा आएको छ, शैतान के भएको छ त्यहाँ? एकदमै आगोको झिलमा फ्याँक्यो, छैन। त्यसरी सबै कुरा एकदमै नयाँ प्रकारले रिन्यू भएर गएको, यता जुन उत्पत्तिमा बिग्रिँदै गएको जुन छ उता गएर प्रकाशित वाक्य 21 अध्याय 22 अध्यायमा गएर हामी के देख्छौँ भन्दा त्यो सबै कुरा नयाँ भएर है परमेश्वरको जुन योजना छ त्यो कम्प्लिट टाइमलाइन चाहिँ एकदमै रिभिलेसनमा त्यसरी एन्ड भएको देख्छौँ। अर्को प्रभुको सेवक डेभिड जेरेमायाले के भन्छन् भन्दाखेरि, Revelation is a necessary study for every Christian. हरेक क्रिस्चियनको निम्ति प्रकाशित वाक्य चाहिँ एकदमै अनिवार्य अध्ययन गर्नुपर्ने कुरा हो।
है। प्रकाशित वाक्यको अध्ययन चाहिँ हरेक विश्वासीको निम्ति अनिवार्य छ, जरुरी छ। For it shows us the hope of Christ's imminent return. किनभने यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि ख्रिस्ट चाहिँ कुनै समय पनि आउनुहुन्छ भन्ने हामीलाई आशा दिन्छ। र अर्को कुरा चाहिँ the final judgment of all things, हरेक कुरा उहाँले न्याय गर्नुहुन्छ, त्यो कुरा पनि दिन्छ। र तेस्रो कुरा चाहिँ a reminder that this world is not our home. र अर्को कुरा चाहिँ हामीलाई सधैँ के याद दिलाउँछ, यो पृथ्वी जुन छ, यो धरती छ, यो संसार जुन छ, यो चाहिँ हाम्रो घर है होइन भन्ने कुरा चाहिँ हामी प्रकाशित वाक्यबाट पाउँछौँ। यसै कारण यो मैले धेरै कोटेसन्सहरू मैले किन भने भन्दाखेरि प्रकाशित वाक्यको पुस्तक चाहिँ किन अध्ययन गर्नुपर्ने रहेछ त, यो अध्ययन नगर्दाखेरि चाहिँ हामीले कतिवटा कुरा गुमाउने रहेछौँ त भनेर त्यो विचार तपाईँहरूको हृदयमा लाउनको निम्ति चाहिँ मैले एक दुईवटा कोटेसन यसरी कलेक्ट गरेँ। अब यसको ब्याकग्राउन्डलाई हामी अलिकति आज हेर्छौँ है। यो ब्याकग्राउन्डलाई हेर्न एकदमै जरुरी पर्छ। म एउटा सानो उदाहरण दिन्छु तपाईँहरूलाई। यो प्रकाशित वाक्यको ब्याकग्राउन्ड अध्ययन गर्न किन जरुरी पर्छ भने नि, भविष्यमा पनि हामी त्यो कुरालाई अझै डिटेलमा हेर्नेवाला छौँ। कुनै पनि किताब कहिले लेखियो, कुनै पनि किताब कहिले लेखियो भनेर हामीले जान्न एकदमै जरुरी पर्छ। किनभने त्यो किताब कहिले लेखियो त्यस अनुसारले धेरैपल्ट त्यो किताबको अर्थ लगाइन्छ। अब प्रकाशित वाक्यलाई कसरी अध्ययन गर्न भन्ने कुरा हाम्रोमा एउटा सेक्सन छ पछाडि, 4 ways of interpreting revelation, त्यसलाई त्यति बेला हामी डिटेलमा हेर्छौँ। म सानो अहिले नमुना मात्रै दिइरहेको, ब्याकग्राउन्ड जान्न एकदमै कुनै पनि कुराको भूमिका जान्न कति जरुरी पर्छ भन्ने कुरा नि। एक समय मैले अहिलेभन्दा सायद 2 साल अगाडि हुनुपर्छ, करिब 2 महिना जस्तो खालि एउटा विषयमा मैले समय बिताएँ। त्यो 2 महिना चाहिँ मैले के गरेँ भन्दाखेरि प्रकाशित वाक्य कहिले लेखिएको भन्ने अध्ययनमा 2 महिना जस्तो मेरो समय बित्यो। त्यो 2 महिना मैले अरू केही कुरा गरिनँ, अरू केही अध्ययन गरिनँ। त्यो 2 महिना मलाई केमा लाग्यो भन्दाखेरि प्रकाशित वाक्य कहिले लेखियो भन्ने कुरा। यो प्रकाशित वाक्य कहिले लेख्यो भन्ने एउटा क्रिस्चियन जगतमा हामीलाई अहिले थाहा नभए तापनि क्रिस्चियन जगतमा एउटा ठुलो डिबेट छ यसमा। किनभने दुईटा प्रमुख यसको अर्थ लगाउने बाटोहरू चाहिँ कहिले लेख्यो त्यसबाटै आधारित छ। जस्तै एक प्रकारले जति एउटा ग्रुपले त्यसलाई अर्थ लगाउँछन्, उनीहरूले भन्छन् यो प्रकाशित वाक्य चाहिँ 64 एडीदेखि 67 एडीसम्म, 64 एडीदेखि लिएर 67 एडीसम्म लेखियो भनेर एउटा ग्रुपले भन्छन् र उनीहरूले सम्पूर्ण पुस्तकलाई त्यही प्रकारले अर्थ लगाउँछन्। सम्पूर्ण उनीहरूको अर्थ लगाए एकदम अर्कै हुन्छ। तपाईँले यहाँ जे सुन्नुहुन्छ उनीहरूले भनेको सुन्नुभयो भने अर्कै लाग्छ, अर्कै लाग्छ मात्र होइन, विश्वास पनि लाग्छ। फेरि उनीहरूले यस्तो प्रकारले भनिदिन्छ, त्यो अर्थ लगाइमा एकदमै तपाईँलाई त्यस्तै लाग्छ। फेरि अर्को ग्रुप के छ, त्यो अर्को ग्रुपले भन्छ प्रकाशित वाक्य चाहिँ 95 या 96 एडीमा लेखिएको, 95 या 96 एडीमा लेखिएको। अब हेर्नुहोस् है, यो दुइटै कुरामा यति अचम्मको कुरा छ। यो दुईटा जुन तारिक छ 64 देखि 67 लाई अर्ली डेटिङ भन्छ यसलाई, र 95 या 96 एडीलाई चाहिँ लेट डेटिङ भन्छ। अब यो यसमा पनि हामी अध्ययन गर्नेवाला छौँ अलिकति। यो दुईटाको बिचमा ठुलो मतभेद छ एकदमै है, डिबेट छ। त्यही कारण त्यो डिबेटलाई जबसम्म हामी बुझ्दैनौँ तबसम्म यो अर्थमा हामी कन्फ्युज नै रहन्छौँ। त्यसै कारण मैले भन्न खोजेको चाहिँ कुनै पनि कुरा अध्ययन गर्दा त्यसको भूमिका जान्न कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो तारिकलाई पनि हामी हेर्नेवाला छौँ, तर सबैभन्दा पहिलो कुरा चाहिँ लेखकलाई हामी हेर्नेवाला छौँ। यो कसले लेखेको भन्दाखेरि प्रकाशित वाक्यको पुस्तक 1 अध्यायमा एउटा नाम हामी देख्छौँ है। प्रकाशित वाक्य किताब 1 अध्यायको 1 पदमा एकजना व्यक्ति हामी देख्छौँ। प्रकाश 1 अध्यायको 1 पद यस्तो प्रकारले हामी पढ्न सक्छौँ है। म यहाँ पढिरहेको छु। 1 अध्यायको 1 पदमा येशू ख्रिस्टको प्रकाश, जुन प्रकाश परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउन उहाँलाई दिनुभयो, अनि उहाँले पठाइकन आफ्नो दूतद्वारा यो आफ्नो दास यूहन्नालाई बताउनु भयो है। यहाँ एकजना व्यक्ति हामी देख्छौँ जसको नाम यूहन्ना भनेर हामी पढ्न सक्छौँ। अब यो यूहन्नाको अलिकति हामी मुनि गयो भने पनि 4 पदमा पनि यो कुरा पाउँछौँ है। त्यसपछि अलिकति मुनि गयो भने 9 पदमा पनि हामी यो कुरा यूहन्ना पाउँछौँ।
अब हेर्नुहोस् है, 1 पदमा, 4 पदमा, 9 पदमा यूहन्ना पाउँछौँ। एकै अध्यायमा हामी लेखकले आफ्नो परिचय दिइरहेका छन्। तर प्रब्लम चाहिँ के भयो भन्दाखेरि अब यो यूहन्ना को हो भन्ने प्रश्न आउँछ, किनभने हामी बाइबलमा पनि यूहन्नाहरू धेरैजना देख्छौँ। जस्तै उदाहरणको निम्ति एकजना हामी जन the apostle अथवा प्रेरित यूहन्नालाई पाउँछौँ। फेरि अर्को व्यक्ति हामी कसलाई देख्छौँ भन्दाखेरि है जन मार्क, है यूहन्ना मर्कुस, उसको पनि नाम यूहन्ना हो। फेरि अर्को यूहन्ना जन the Baptist, बप्तिस्मा दिने यूहन्ना हो है। त्यही कारण अब बाइबलमै हामीले हेर्दाखेरि धेरैवटा यूहन्नाहरू पाउँछौँ। अन्त त्यसले गर्दाखेरि कन्फ्युजन आउँछ। यूहन्ना त भने अब यूहन्ना को हो, को यूहन्ना चाहिँ यो प्रकाशित वाक्यको लेखक हो? तीनवटा प्रमुख ओपिनियन्सहरू छ। सबैभन्दा पहिलो कुरा प्रेरित यूहन्ना, जुन यूहन्नाले यूहन्नाको सुसमाचार लेखे, पहिलो यूहन्नाको पत्री, दोस्रो यूहन्नाको पत्री, तेस्रो यूहन्नाको पत्री लेखे, त्यही यूहन्नाले प्रकाशित वाक्य लेखे भन्ने एउटा भ्यू छ। अर्को चाहिँ के छ भन्दाखेरि अर्को एकजना व्यक्ति जसको नाम पनि यूहन्ना थियो, त्यो यूहन्नाले लेखेको होला हौ भन्ने मत छ। अर्को मत, यूहन्ना प्रेरित यूहन्ना चाहिँ होइन, तर अरू अर्कै यूहन्ना। जस्तै उदाहरणको निम्ति एकजना व्यक्ति थिए पेपियास भन्ने है। पेपियास भन्ने चाहिँ अर्ली चर्च फादर हुन्, मतलब नयाँ नियमको मण्डलीमा एकदमै बिगिनिङमा फर्स्ट सेन्चुरी, पहिलो पहिलो शताब्दीमै भएका, 60 एडीदेखि लिएर 130 एडीसम्म हेरियापोलिस, हेरियापोलिस भनेको चाहिँ लाउडिसिया र कलसीको छेउमा एउटा सहर थियो। यो तिनवटा सहरको एउटा मेट्रोपोलिस जस्तो थियो र त्यो ठाउँमा पेपियास भन्ने एकजना व्यक्ति थिए 60 एडीदेखि लिएर 130 एडीसम्म। र उसको लेख छ, उसको लेखमा उसले के गर्छ भन्छन् भन्दाखेरि एफिसस भन्ने ठाउँमा एकजना प्राचीन थिए जसको नाम यूहन्ना हो भनेर लेखेका छन् है उसले। अन्त धेरैजनाले चाहिँ के भन्छन्, यो यूहन्ना हुनसक्छ, यो चाहिँ यूहन्ना प्रेरित होइन रहेछ कि यो चाहिँ यूहन्ना प्राचीन रहेछ, जन the Elder भनेर दोस्रो मत छ। त्यहाँदेखि तेस्रो मत चाहिँ के छ भन्दाखेरि यो चाहिँ यूहन्ना एपोस्टल चाहिँ, मतलब यूहन्ना नाम चाहिँ यो यूहन्ना एपोस्टलकै नाम हो हुनु चाहिँ, तर उसले लेखेको होइन, यो चाहिँ अरू कसैले पछाडि लेख्यो, धेरै पछाडि कसैले लेख्यो र लेखेपछि चाहिँ नाम चाहिँ कसको दियो, एकदमै यूहन्ना प्रेरितको होस् हो भनेर मान्छेले चिनोस् भनेर नाम चाहिँ यूहन्नाको लेख्यो भनेर तेस्रो मत छ। तेस्रो मत चाहिँ झन् खतरा मत हो। त्यो मतले चाहिँ के भन्छ भने लेख्नु चाहिँ कसैले लेखेको नाम चाहिँ, तर यो किताब चाहिँ मानियोस्, सबैले यो किताबलाई विश्वास गरोस् भनेर चाहिँ एकदमै एउटा प्रेरितको सिग्नेचर लगाएको त्यहाँ भनेर तेस्रो मतले भन्छ। अब यो तिनवटा मत चाहिँ यो जब यो हामी अध्ययन गर्छौँ यो प्रकाशित वाक्यको पुस्तकलाई, यो तिनवटामा एउटा मतले चाहिँ यो प्रकाशित वाक्यको लेखक चाहिँ यो तीन प्रकारले हो भनेर तिनवटा मतले भन्छन्। तेस्रो मत जुन छ त्यो तेस्रो मतलाई स्युडेपिग्राफिया भन्छ। स्युडेपिग्राफिया भनेको चाहिँ कसैले लेखेको हो, कसैले लेखेपछि, तर अब जस्तै उदाहरणको निम्ति मैले केही कुरा लेखेँ अरे, अब मैले एउटा चिठी लेखेँ भने त्यो चिठी त तपाईँहरूले जब पढ्नुभयो, त्यो चिठी तपाईँहरूले पढ्नुहुँदाखेरि कसले लेखेको लेखेको, यो चिठीलाई कसले पत्तो दिने भनेर एकदमै इजी टेक गर्छौँ। तर यदि एकजना प्रमुख मान्छेले चिठी लेख्यो, सधैँ उदाहरणको निम्ति त्यो चिठीमा चाहिँ एकदमै एउटा देशको प्रधानमन्त्रीको नाम छ अरे सपोज है, अथवा त्यो देशको राष्ट्रपतिको नाम छ भने त्यस्तो चिठी तपाईँले पाउनुभयो भने तपाईँलाई डर लागिहाल्छ, अब प्रधानमन्त्रीले पो लेखेको रहेछ त या त राष्ट्रपतिले लेखेको रहेछ भनेर। त्यसै कारण त्यो एउटा मतले चाहिँ के भन्छ भने लेख्नु चाहिँ जोसुकैले लेखेको हो कि, तर उसले सिग्नेचर चाहिँ यूहन्नाको गर्यो, यूहन्ना प्रेरितको गर्यो, ताकि मान्छेले यूहन्ना प्रेरितले लेखेको होला भनेर मानोस् भनेर। यो भ्यू चाहिँ, यो मत चाहिँ हामी कहाँ पाउँछौँ भन्दा लिबरल्सहरूकोमा पाउँछौँ। बाइबल अध्ययन गर्ने दुईटा ग्रुप छ, एउटा ग्रुपलाई हामी कन्जर्भेटिभ्स भन्छौँ, अर्को ग्रुपलाई लिबरल्स भन्छौँ है। एउटा ग्रुपलाई अर्थोडक्स भन्छौँ अथवा कन्जर्भेटिभ्स भन्छौँ भने अर्को ग्रुपलाई लिबरल भन्छौँ। यो लिबरल स्कलर्सहरू चाहिँ कस्ता हुन्छन् भने नि, उनीहरूले चाहिँ बाइबलमा भएको आश्चर्य कर्महरू पनि मान्दैनन्, कुनै पनि कुरा मान्दैन। उनीहरूले चाहिँ भन्छ बाइबल चाहिँ संसारमा भएको अरू कुनै पनि एउटा साधारण जुन किताब छ, उपन्यास छ, त्यस्तो मात्र हो भन्छ। उनीहरूले अध्ययन चाहिँ पुरा गर्छन् है, एकदमै बाइबलका डिक्सनेरीहरू लेख्छन् उनीहरूले, कमेन्ट्रीहरू लेख्छन्, अध्ययन गर्छन्, एक एकवटा शब्दहरू अध्ययन गर्छन्, एक एकवटा वाक्यांशहरू, वाक्यहरू अध्ययन गर्छन्। उनीहरूसँग हामीले तर्क गऱ्यौँ भने उनीहरूको जुन ज्ञान उनीहरूले थुपारेका छन् त्योसँग हामी तुलना गर्न सक्दैनौँ है। उनीहरूले एक एकवटा शब्दको अध्ययनहरू लेखेका हुन्छन्, तर उनीहरूको चाहिँ के हुन्छ, उनीहरू लिबरल स्कलर्सहरू हुन् है। उनीहरूले विश्वास हुँदैन उनीहरूकोमा, उनीहरूले यो परमेश्वरले दिनुभएको वचन हो भन्ने उनीहरूकोमा सोच हुँदैन। उनीहरूले चाहिँ के भन्छ, बाइबल चाहिँ एउटा साधारण किताब हो, मान्छेहरूले लेख्यो, केही मतलब मनमा राम्रो लाग्नको निम्ति लेख्यो अथवा इन्करेज गर्नको निम्ति लेख्यो। त्यही कारण यो चाहिँ यूहन्ना एपोस्टलले लेखेको होइन, अरू कसैले लेखेर यूहन्नाको सिग्नेचर गरिदियो भन्छ। त्यो मतलाई हामी एक्सेप्ट गर्दैनौँ, त्यो मतलाई हामी अफालिहाल्छौँ एकदमै। त्यो लिबरलहरूले बाइबल जसले परमेश्वरको वचन हो भनेर पनि स्वीकार गर्दैन, उनीहरूको मतलाई हामी एकदमै मान्यता दिँदैनौँ पनि। अब रह्यो दुईटा मत। त्यो दुईटा मत चाहिँ के छ भन्दा, एउटा चाहिँ यूहन्ना प्रेरितले नै लेखेको हो भन्ने, अर्को कुरा चाहिँ यूहन्ना भन्ने एउटा अर्को व्यक्ति जसलाई चाहिँ पेपियासले एफिससमा एकजना प्राचीन थिए, एल्डर थिए, जोन the Elder भन्ने मान्छेले लेखेको भन्ने दुईटा मत छ। अब यो यूहन्नाको लेखलाई अध्ययन गर्दाखेरि चाहिँ एउटा कुरा हामीले याद राखौँ है। पहिलो शताब्दीमा र दोस्रो शताब्दीमा धेरैजना, धेरै मात्र नभनौँ, सबैजना भनौँ, पहिलो शताब्दी र दोस्रो शताब्दीमा सबैजना लेखकहरूले जसको लेख अहिलेसम्म एकदमै बचाएर जोगाएर राखेको छ, उनीहरू सबैले के भन्छन् भने यो चाहिँ प्रेरित यूहन्नाले नै लेखेको भनेर उनीहरूले भन्छन्, एकदम त्यसको गवाही दिन्छन् उनीहरूले। जस्तै उदाहरणको निम्ति एकजना व्यक्ति छ है, जसलाई हामी इरेनियस भन्छौँ। इरेनियस भन्ने व्यक्ति चाहिँ अहिलेको जुन फ्रान्स छ है, अहिलेको फ्रान्स भन्ने ठाउँमा सेवा गर्न आएका व्यक्ति थिए है, दोस्रो शताब्दीका व्यक्ति है। अब उनी चाहिँ प्रभुका सेवक दोस्रो शताब्दीका। उनी चाहिँ को हो भन्दाखेरि चाहिँ यूहन्ना, प्रेरित यूहन्ना चाहिँ एफिससमा थिए। त्यसपछि एफिससमा यूहन्नाको चेला थियो एकजना, त्यो चेलाको नाम चाहिँ पोलिकार्प हो। यो कुरा नाम याद राखौँ, अब हामीले नाम या इतिहास पनि बुझ्दै जानुपर्छ। यूहन्ना एफिससमा थिए, त्यसपछि त्यहाँको यूहन्नाको पछि यूहन्नाको चेला चाहिँ को थिए त्यति बेला पोलिकार्प थिए, र पोलिकार्पको चेलाको नाम चाहिँ इरेनियस। अब इरेनियसले जब पनि केही कुरा लेख्छन्, उसले के लेख्छन् भन्दाखेरि एकदम एउटा डाइरेक्ट कनेक्सन त्यहाँ यूहन्नासँग बनिन्छ क्या इरेनियसको, किनभने इरेनियसलाई जसले सिकायो उसलाई चाहिँ यूहन्नाले सिकाएको थियो डाइरेक्टली। इरेनियसले चाहिँ दोस्रो शताब्दीमा के लेख्छन् भन्दा चाहिँ प्रेरित यूहन्नाले नै प्रकाशित वाक्य देखेर लेखेको हो भनेर उसको एकदमै गवाही छ। त्यति मात्र होइन, अरू अरू पनि छन्, जस्तै जस्टिन मार्टर भयो है, टर्टुलियन भयो र ओरिजेन भयो। यिनीहरू यस्ता यस्ता व्यक्तिहरू, यिनीहरू दोस्रो र तेस्रो शताब्दीका व्यक्तिहरू, यिनीहरू पहिलो दोस्रो तेस्रो शताब्दीका व्यक्तिहरू सबैले के कुरालाई गवाही दिन्छ भन्दाखेरि यूहन्ना प्रेरितले नै यो किताब लेखेको हो भनेर उनीहरू एकदम त्यति बेलाको फर्स्ट विटनेसहरू हुन्। अब किनभने जब यो पुस्तक लेखियो त्यति बेला मण्डली मण्डलीमा बाँडियो नि त है, मण्डलीमा बाँडिँदाखेरि कसले लेखेको कसले पठाएको भनेर त्यहाँ एकदमै गवाही हुन्थ्यो। र पहिलो शताब्दी दोस्रो शताब्दीका यी दासहरूले सेवकहरूको गवाही चाहिँ के छ भन्दाखेरि यूहन्ना प्रेरितले नै यो पुस्तक लेखेको भनेर उनीहरूले गवाही दिन्छन्। अब त्यो चाहिँ कसरी चेन्ज भयो भन्दाखेरि चाहिँ तेस्रो शताब्दीमा एकजना व्यक्ति थिए है, तेस्रो शताब्दीमा अलेक्जेन्ड्रिया। अब यो अलेक्जेन्ड्रिया चाहिँ कहाँ छ भन्दाखेरि अहिलेको इजिप्टमा, अहिलेको मिश्रमा चाहिँ अलेक्जेन्ड्रिया भन्ने जग्गा छ। त्यो अलेक्जेन्ड्रियामा चाहिँ डायोनिसियस भन्ने एकजना व्यक्ति थिए। डायोनिसियस भन्ने एकजना व्यक्तिले चाहिँ तेस्रो शताब्दीमा चाहिँ उसले सबैभन्दा पहिला डाउट रेज गर्यो। यो पुस्तक चाहिँ प्रकाशित वाक्यको पुस्तक चाहिँ सायद यूहन्ना प्रेरित लेखेका होइनन् होला हौ भनेर उसले डाउट, शङ्का रेज गरे, शङ्का उत्पन्न गरे। र उसले धेरैपल्ट के भन्यो भन्दाखेरि है, उसको लेख अहिलेसम्म राखिएको छ। उसको लेख युसिबियस भन्ने एकजना इतिहासकार थिए, यो इतिहासकारको पुस्तकमा पनि यो डायनिसियसको विषयमा लेखिएको छ। र यो डायनिसियसले चाहिँ के भन्थे भन्दाखेरि चाहिँ यूहन्नाले लेखेको होइन यो, भनेर उसले भने। त्यही कारण उसको त्यो क्लेम्सलाई चाहिँ उसले जुन तेस्रो शताब्दीमा गरे, त्यो उसले यो लेखेको होइन भनेर शङ्का उत्पन्न गर्यो, त्यो उसको शङ्काहरूलाई नै लिएर चाहिँ अहिलेका मोडर्न स्कलर्सहरूले, अहिलेका है अध्ययन गर्ने स्कलर्सहरूले चाहिँ त्यो कुरालाई पक्रेर बसेका छन्। अब त्यो क्लेमहरू चाहिँ धेरै प्रकारको छ। जस्तै उदाहरणको निम्ति पहिलो क्लेम चाहिँ के छ भन्दाखेरि यहाँ डायोनिसियसले के भन्छन् भने यूहन्नाले आफैलाई आइडेन्टिफाई गरेका छन्, आफ्नो नाम दिएका छन्, यहाँ यूहन्ना भनेर नाम दिएका छन्। तर गस्पलमा, सुसमाचारमा चाहिँ यूहन्नाले आफ्नो नाम दिएका छैनन् है। डायोनिसियसले भनेकै, मैले होइन। डायोनिसियसले चाहिँ के भन्छ भने प्रकाशित वाक्यमा चाहिँ यूहन्नाले आफ्नो नाम यूहन्ना भनेर भनेका छन्। अघि हामीले हेऱ्यौँ नि, 1 पदमा, 4 पदमा, 9 पदमा यूहन्ना भनेर लेखिएको छ। डायोनिसियसले भने अब यूहन्नाको सुसमाचार र प्रकाशित वाक्य दुइटै यूहन्नाले लेखेको भए आफ्नो नाम चाहिँ उसले एक ठाउँ किन लेख्थे, अर्को ठाउँ चाहिँ फेरि आफ्नो नाम किन लेखेन भनेर उसले त्यो शङ्का उत्पन्न गरे क्या। फेरि उसले अर्को कुरा के भन्छ भन्दाखेरि ग्रामर मिलेन भने क्या उसले है। एकदमै यूहन्नाको सुसमाचार र यूहन्नाको पत्रीहरूसँग तुलना गर्दा प्रकाशित वाक्यको व्याकरण अलिक अर्कै छ, शब्दहरू अलिक अर्कै अर्कै शब्द छ, उता प्रयोग हुने क्रियाहरू यता यो प्रयोग भएको छैन, उता प्रयोग हुने विशेषणहरू यता प्रयोग भएको छैन है। जुन प्रकारले शब्द विच्छेद गरेको छ उता सुसमाचारमा र पत्रीहरूमा, त्यस्तो प्रकारले प्रकाशित वाक्यमा गरेको छैन। त्यही कारण भाषा अर्कै छ भनेर उसले भने क्या। भाषा त ग्रिकमै लेखेको हो, तर भाषा अर्कै छ। जस्तै अहिले पनि हामीले कुनै लेखकहरूको हामी हायर स्टडिजमा हामी के गर्छौँ भने ग्रेजुएट लेभलमा, मास्टर्स लेभलमा क्रिटिकल एनालिसिस भन्छ। जब पनि हामी कविताहरूलाई अध्ययन गर्छौँ त्यति बेला के भन्छौँ भने यो लेखकको भाषा यस्तो प्रकारको छ, त्यो लेखकको भाषा यस्तो प्रकारको छ। भाषा त इङ्ग्लिसै हो, तर त्यो इङ्ग्लिसभित्र पनि राइटिङ स्टाइल्सहरू हुन्छ। र डायोनिसियसले के भन्यो भने यूहन्नाको यदि यूहन्नै हो, दुईटा दुईटा लेख्ने हो भने उता राइटिङ स्टाइल अर्कै छ, यता राइटिङ स्टाइल अर्कै छ भनेर उसले भने। त्यस कारण यूहन्नाले लेखेको होइन होला यो प्रकाशित वाक्य भनेर उसले भने। फेरि अर्को कुरा के भन्यो भने यूहन्नाको सुसमाचारमा, यूहन्नाको पत्रीहरूमा एकदम शुद्ध ग्रिकमा लेखेको छ भन्यो उसले क्या। ग्रिक एकदम कस्तो प्रकारको छ, एकदमै एडभान्स्ड ग्रिक छ, एकदमै विशेष गरी पहिलो यूहन्नाको पत्री त एकदम एडभान्स्ड ग्रिक छ, ग्रिक थटहरू छ त्यहाँ, ग्रिक फिलोसफी छ त्यहाँ भनेर उसले भने। तर फेरि प्रकाशित वाक्यमा चाहिँ हिब्रू शब्दहरू प्रयोग गरिएको छ है। हिब्रू शब्दहरू जस्तै हिब्रूको वाक्यांशहरू, हामी नेपालीमा तुक्का हुन्छ नि, नेपालीको तुक्का हुन्छ, सानो सानो उखानहरू हुन्छ, त्यस्तो प्रकारको हिब्रू भाषामा पनि त्यस्तो शब्द, त्यस्तो तुक्काहरू छ र त्यस्तो कुराहरू चाहिँ प्रकाशित वाक्यमा प्रयोग भएको छ। त्यही कारण यो प्रकाशित वाक्य चाहिँ एकदमै यो शब्दहरू अप्ठ्यारो प्रकारको हिब्रू कुराहरू प्रयोग गरेको छ, ग्रिक मान्छेले लेख्दैन त्यस्तो चाहिँ। त्यही कारण यो चाहिँ यूहन्ना प्रेरितले लेखेको होइन होला, किनभने यूहन्ना सुसमाचारसँग मिल्दैन। यूहन्ना सुसमाचार, पहिलो यूहन्नाको पत्री त एकदमै शुद्ध ग्रिकमा छ, तर यहाँ त फेरि हिब्रू शब्दहरू पनि आएको छ, हिब्रू उखानहरू, हिब्रू तुक्काहरू जोडिएको छ भनेर उसले भन्यो। अन्त यो चाहिँ यूहन्नाले लेखेको होइन, प्रेरित यूहन्नाले, अरू कसैले लेखेको भनेर त्यस्तो प्रकारले भने। अन्त अब हाम्रोमा कन्जर्भेटिभ स्कलर्सहरू पनि छन् है। हाम्रोमा एकदम कन्जर्भेटिभ स्कलरहरूले के भन्छन् भन्दाखेरि चाहिँ कन्जर्भेटिभ स्कलरहरूले चाहिँ धेरै यो सबै डायोनिसियसको जुन शङ्काहरू छ त्यो शङ्कालाई हामी उत्तर दिन सक्छौँ। जस्तै उदाहरणको निम्ति स्टाइल भन्छ, ग्रामर व्याकरण भन्छ, शब्दहरू भन्छ। अब यूहन्नाको सुसमाचार र प्रकाशित वाक्यको जुन पुस्तक छ, यो दुईटा पुस्तकको जनर जुन छ त्यो जनर नै अलग हो। जनर भनेको चाहिँ के हुन्छ भने जब पनि केही कुरा लेखिन्छ त्यो लेखाइको एउटा क्याटेगोरी हुन्छ, त्यो लेखाइको एउटा श्रेणी जस्तो हुन्छ है। जस्तै उदाहरणको निम्ति जब हामी निबन्ध लेख्छौँ नि, निबन्ध लेख्दाखेरि पनि उपन्यास लेख्दाखेरि नि विभिन्न प्रकारको उपन्यासहरू हुन्छ। एउटा उपन्यासलाई हामी एकदमै क्राइम थ्रिलर्स भन्छौँ, त्यहाँ एकदमै हत्याको विषयमा हुन्छ। अर्को उपन्यास फेरि प्रेम कथा हुन्छ, त्यसलाई रोमान्सेस भन्छौँ।
है। त्यस्तो प्रकारले हरेक उपन्यास भयो अथवा गीत भयो, हरेक चलचित्रहरू भयो, यिनीहरू सबैको क्याटेगोरीहरू हुन्छ। त्यस्तै प्रकारले लेखहरूको पनि क्याटेगोरी भएकोले गर्दा बाइबलमा पनि विभिन्न प्रकारको क्याटेगोरीहरूको लेखाइहरू छ। त्यही कारण यूहन्नाको सुसमाचारको क्याटेगोरी अर्कैमा आउँछ भने प्रकाशित वाक्यको क्याटेगोरी अर्कैमा आउँछ। त्यही कारण हामी के भन्न सक्छौँ भन्दाखेरि यूहन्नाको सुसमाचार लेख्दाखेरि त्यहाँ उसको स्टाइल अर्कै छ, किनभने त्यो अर्कै क्याटेगोरीको पुस्तक हो। प्रकाशित वाक्यमा स्टाइल अर्कै छ, किनभने त्यो अर्कै क्याटेगोरीको पुस्तक हो है। हामी त्यसलाई जनर भन्ने कुरालाई पनि अलिक भविष्यमा हेर्दै जानेछौँ, के हो यो प्रकाशित वाक्य चाहिँ के क्याटेगोरीमा आउँछ भन्ने। फेरि अर्को कुरा चाहिँ डायनिसियसले के भनेका थिए भने यूहन्नाको सुसमाचार, पहिलो यूहन्नाको पत्रीहरू चाहिँ एकदमै शुद्ध ग्रिकमा लेखेको छ भने प्रकाशित वाक्यमा चाहिँ धेरैवटा हिब्रू टाइपको उखानहरू, तुक्काहरू, त्यस्तो शब्दहरू प्रयोग गरिएको छ। अन्त त्यसको चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यूहन्नाले जब प्रकाशित वाक्य लेखे त्यति बेला उसले धेरै इमेजेसहरू, धेरै नक्साहरू, धेरै छायाहरू चाहिँ कहाँबाट ल्यायो भन्दाखेरि पुरानो नियमबाट ल्यायो। जस्तै उदाहरणको निम्ति सामदान भन्ने कुरा गरेको छ है, त्यो सामदान भन्ने कुरा पुरानो नियमबाट ल्याएको छ है। एकदमै त्यहाँ आगोहरू भन्ने कुरा पुरानो नियमबाट, करूबहरू बसेको कुरा पुरानो नियमबाट ल्याएको छ। सबै कुरा है एकदमै जब पनि न्याय हुन्छ त्यो न्यायमा एकदमै त्यो न्यायको जुन कचौरा छ त्यो पुरानो नियमबाट ल्याएको छ। त्यसरी है न्यायको तुरै पुरानो नियमबाट ल्याएको छ। त्यस्तो प्रकारले धेरै इमेजेसहरू जुन प्रयोग गरिएको छ है, बिस्ट एकदमै जानवरको कुरा त्यो दानियलबाट ल्याएको छ। त्यसरी जुन जुन प्रकाशित वाक्यमा विभिन्न कुराहरू उसले देख्छन् यूहन्नाले, त्यो देखेकोमा उसले त्यो देखेको कुरालाई बुझाउनका निम्ति चाहिँ उसले कहाँबाट नक्साहरू लिन्छन् भन्दाखेरि चाहिँ पुरानो नियमबाट नक्साहरू लिएको छ। र पुरानो नियमबाट त्यो नक्साहरू लिएको चाहिँ के के कस्तो प्रकारले है, अब त्यसलाई जोड्नुको निम्ति, पुरानो नियमसँग जोड्नको निम्ति चाहिँ उसले के गर्छन् भन्दाखेरि पुरानो नियमका हिब्रू शब्दहरू ल्याए भन्ने कुरा हामी बुझ्न सक्छौँ। उसले चाहिँ त्यहाँ त्यो हिब्रू शब्दहरू चाहिँ किन ल्याउँदैछन्, हिब्रू तुक्काहरू किन ल्याउँदैछ भन्दाखेरि चाहिँ ताकि त्यो पुरानो नियमबाट जुन नक्साहरू उसले ल्याएको छ त्यो नक्साहरूसँग हामीले लिङ्क जोड्न सकौँ भनेर। जब त्यो कुराहरू पढ्दा ए यो चाहिँ उसले दानियलबाट ल्याएको रहेछ, यो इजिकेलबाट ल्याएको रहेछ है, यो यशयाबाट ल्याएको रहेछ, यो जकरियाबाट ल्याएको रहेछ, यो सबै कुरा पुरानो नियमसँग प्रकाशित वाक्य जोडिएको छ। भजन सङ्ग्रहबाट ल्याएको छ है। पुरानो नियममा प्रकाशित वाक्यबाट हामीले यदि इमेजरीको लिस्ट बनाउनु हो भने करिब 500वटा ओल्ड टेस्टामेन्ट रेफरेन्सेसहरू है, इन्डाइरेक्ट रेफरेन्सेसहरू है रिभिलेसनमा ल्याएको हामी देख्न सक्छौँ। त्यहाँबाट 500वटा जस्तो ठाउँमा चाहिँ पल्ट चाहिँ है त्यो पुरानो नियमबाट नक्साहरू ल्याइएको छ प्रकाशित वाक्यको दृश्यहरू बुझाउनको निम्ति। किनभने उसले त्यहाँ जुन कुराहरू देखे त्यो कुराहरू साधारण प्रकारले भनि नै नसकिने कुराहरू देखे क्या उसले है। त्यो प्रकारले उसले मान्छेलाई के बुझाउनुको निम्ति हामी के गर्छौँ भने कोही बेला केही कुरा कहानी भन्न पर्यो भने सानो उदाहरण दिन्छौँ। कोही बेला यस्तो भएको थियो, जब मान्छेले ए बुझ्यो भने हँ त्यस्तो भएको थियो मलाई पनि भनेर हामीले केही कुरा भन्नको निम्ति एउटा उदाहरण ल्याउँछौँ नि। त्यसरी पुरानो नियमबाट चाहिँ यूहन्नाले के ल्यायो भन्दाखेरि धेरै नक्साहरू ल्यायो पुरानो नियमका भविष्यवाणीका पुस्तकहरूबाट, ताकि मान्छेले बुझोस् ए पुरानो नियमसँग लिङ्क रहेछ है त्यहाँ चाहिँ भनेर। फेरि अर्को कुरा चाहिँ है हामी के देख्छौँ भन्दाखेरि विशेष गरी एउटा मेन कारण चाहिँ हामी डायोनिसियसको त्यो शङ्काहरूलाई चाहिँ हामी किन मान्दैनौँ भन्दाखेरि चाहिँ डायोनिसियस चाहिँ कस्ता व्यक्ति थिए भन्दाखेरि तेस्रो शताब्दीमा मण्डलीमा एउटा कुरा भयो। तपाईँहरूलाई म यो कुरा अहिले भनिराख्छु। जब पहिलो शताब्दीमा मण्डली स्थापित भयो, पहिलो र दोस्रो शताब्दीमा मण्डलीमा प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा आएर 1000 वर्ष राज्य गर्नुहुन्छ भन्ने एउटा विश्वास थियो पहिलो शताब्दी र दोस्रो शताब्दीमा। त उनीहरूको मनमा चाहिँ के विश्वास थियो भने नि प्रभु येशू ख्रीष्ट आएर गरिहाल्नुहुन्छ अहिले नै, अहिले हामी बसिरहेका छौँ, अहिले नै प्रभु आएर के स्थापित गर्नुहुन्छ, 1000 वर्षको राज्य स्थापित गर्नुहुन्छ। अब पहिलो शताब्दी बित्यो, प्रभु आउनु भएन। दोस्रो शताब्दी बित्यो, प्रभु आउनु भएन। तेस्रो शताब्दी पुगेपछि त तेस्रो शताब्दीमा त त्यो अलेक्जेन्ड्रिया भन्ने जुन ठाउँ छ त्यो अलेक्जेन्ड्रियाबाट चाहिँ प्रभुका कस्ता दासहरू निक्लिन थाले भने उनीहरूले चाहिँ धेरै ग्रिकको दर्शनशास्त्र अध्ययन गरेका सेवकहरू निक्ले। उनीहरूले बाइबल पनि अध्ययन गर्थे, तर त्यति बेला चाहिँ संसारमा चाहिँ के प्रचलित थियो भन्दा ग्रिकको फिलोसफी, दर्शनशास्त्र चाहिँ एकदमै प्रचलित भएकोले गर्दा उनीहरू पढ्थे। र त्यो ग्रिकको दर्शनशास्त्रमा चाहिँ उनीहरूले के पढे भन्दाखेरि चाहिँ यो देखिने कुरा जुन छ, यो देखिने कुरा चाहिँ राम्रो होइन, तर अदृश्य कुरा चाहिँ आत्मिक हो र अदृश्य कुरा चाहिँ राम्रो, यो देखिने कुरा राम्रो होइन भनेर उनीहरूले जुन अध्ययन गरे, त्यति बेला उनीहरूको मनमा के भयो भने ए यो 1000 वर्षको राज्य त नि यो देखिने राज्य होइन रहेछ, यो 1000 वर्षको राज्य चाहिँ यो शाब्दिक राज्य, लिटरल किङडम होइन रहेछ, यो 1000 वर्षको राज्य चाहिँ साङ्केतिक राज्य रहेछ हो भनेर उनीहरूले बुझे। किनभने उनीहरूले पहिलो शताब्दी र दोस्रो शताब्दीमा चाहिँ के भयो भन्दा उनीहरूले 1000 वर्षको राज्य साँच्ची नै हुन्छ भनेर पर्खिरहेको थिए कि नआउँदाखेरि चाहिँ उनीहरूको एकदम विश्वास हराएर ए यो 1000 वर्षको राज्य चाहिँ आइसकेछ कि खासमा यो मण्डलीमै भइसकेको रहेछ, खासमा मण्डली नै यो 1000 वर्षको राज्य रहेछ भनेर उनीहरूले सोचे क्या है तेस्रो शताब्दीमा चाहिँ। त्यसपछि के भयो भने अहिलेसम्म पनि त्यो शिक्षा संसारको विभिन्न झुन्डहरूमा रहेको छ है। पछाडि पछाडि प्रभुको दया भयो, मण्डलीको इतिहासमा हेर्दै जाँदाखेरि प्रभुका सेवकहरूले बिचबिचमा भन्ने गर्थे, होइन यो 1000 वर्षको राज्य साङ्केतिक होइन, प्रभु साँच्ची नै आएर 1000 वर्ष राज्य गर्नुहुन्छ भन्नेहरू धेरै निक्ले मण्डली इतिहासमा। र विशेष गरी 1800मा गएर चाहिँ है, यो 19औं जुन शताब्दी छ, 1800मा गएर चाहिँ एकदमै यो भविष्यवाणीको अध्ययनमा परमेश्वरले एउटा ठुलो रिभाइभल ल्याउनु भयो त्यति बेला। र अहिले हामी है यो एकदमै भविष्यवाणीलाई अझै सफासँग हामीले अध्ययन गर्न सक्छौँ। तर मण्डलीको इतिहासमा चाहिँ धेरै सालसम्म चाहिँ मानिसहरूले के विश्वास गरे र अहिले पनि के विश्वास गर्छन् धेरैले भने यो 1000 वर्षको राज्य चाहिँ के रहेछ, यो शाब्दिक राज्य होइन रहेछ, यो 1000 वर्षको राज्य चाहिँ साङ्केतिक रहेछ कि मण्डलीमा पुरा हुने रहेछ, मण्डली नै हो परमेश्वरको राज्य चाहिँ। यो 1000 वर्ष भनेको चाहिँ धेरै समय भन्नु खोजेको हो। र हौ त्यो शिक्षा जब आयो नि मण्डलीमा, त्यति बेला चाहिँ अब यो पुस्तक बाइबलमा पढ्दाखेरि त प्रकाशित वाक्यमा त 20 अध्यायमा त 6 पल्ट लेखेको छ 1000 वर्ष भनेर। अब त्यो 6 पल्ट लेखेको 1000 वर्षलाई चाहिँ कसरी क्यान्सल गर्नुपर्ने त भन्दा चाहिँ डायनिसियसले चाहिँ के गरे त्यति बेला भन्दा, यदि प्रेरित यूहन्नाले यो कुरा लेखेको हो भनेर भन्यो भने त मान्छेले त मतलब 1000 वर्ष भनेर मान्छै मान्छ, तर बा यूहन्नाले लेखेको होइन भनेर यदि मैले शङ्का उत्पन्न गराउन सकेँ भने चाहिँ के हुन्छ, कसैले यूहन्नाले प्रकाशित वाक्यमा लेखेको छ त भन्दा होइन यूहन्नाले लेखेको होइन नि त त्यो त भनेर उनीहरूको मनमा एउटा शङ्का जागोस् भनेर उसको योजना चाहिँ त्यो थियो क्या है। अध्ययन गर्दै जाँदाखेरि चाहिँ डायनिसियसले चाहिँ किन त्यस्तो गरेछ त, यूहन्नाले यो लेखेको होइन भनेर चाहिँ उसको मोटिभ चाहिँ, उसको इच्छा चाहिँ के रहेछ त है, उसको योजना चाहिँ किन उसले त्यस्तो भने भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ तेस्रो शताब्दीमा चाहिँ मण्डलीमा के भइरहेको थियो भन्दा परमेश्वरको वचनको अध्ययन चाहिँ शाब्दिकबाट चाहिँ साङ्केतिकमा जान थालेको थियो, लिटरलबाट चाहिँ सिम्बोलिकमा जान थालेको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो मुभमेन्टमा चाहिँ, त्यो मुभमेन्टलाई चाहिँ केले हेल्प गर्यो भन्दाखेरि चाहिँ यदि प्रकाशित वाक्यको पुस्तक चाहिँ यूहन्नाले लेखेको होइन अथवा प्रेरित यूहन्नाले लेखेको होइन भनेर हामीले भन्यौँ भने चाहिँ सायद है मान्छेले त्यो 1000 वर्षको राज्य छ भनेर उनीहरूले त्यसमा जोड दिँदैनन् होला भनेर चाहिँ डायनिसियसले के गरे, यो चाहिँ यूहन्नाले लेखेको होइन भनेर उसले एउटा शङ्का जगाए। यो कुरालाई हामी याद राखौँ। तर हामीले अध्ययन गर्दै जाँदाखेरि चाहिँ के देख्छौँ भन्दा चाहिँ खास गरी म तपाईँहरूलाई दुई तिनवटा कुरा दिइराख्न मन लाग्यो है। यूहन्नाको सुसमाचार र प्रकाशित वाक्यमा चाहिँ कतिवटा यस्तो कुराहरू छ जहाँ हामी अरू पुस्तकहरूमा पाउँदैनौँ, यस्तो सिमिल्यारिटीहरू छ। जस्तै उदाहरणको निम्ति प्रभु येशू ख्रीष्टलाई वचन भन्ने कुरा चाहिँ यूहन्नाको सुसमाचारमा र प्रकाशित वाक्यमा र यूहन्नाको पत्रीमा मात्र पाउँछौँ। यूहन्नाले यदि हामीले विश्वास गर्यौँ भने यूहन्नाको सुसमाचार, यूहन्नाको पत्री र प्रकाशित वाक्य लेख्ने मान्छे चाहिँ एउटै हो भनेर हामी कसरी भन्न सक्छौँ भन्दा चाहिँ ख्रीष्टलाई चाहिँ वचन भन्ने कुरा चाहिँ खालि यो यूहन्नाले मात्रै लेखेका छन्। यूहन्ना 1 अध्यायको 1 पदमा हामी पढ्छौँ है, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। यो वचन नै के हुन आयो? देहधारी हुन आयो। कसलाई भन्दैछ भन्दा प्रभु येशू ख्रीष्टलाई भन्दैछ। पहिलो यूहन्ना 1 अध्यायको 1 पदमा पनि वचन छ है। प्रकाशित वाक्य किताब 19 अध्यायको 12 पद उहाँको त्यो जुन नाम थियो, उहाँको नाम चाहिँ के थियो अरे? The word of God, परमेश्वरको वचन है। प्रभु येशू ख्रीष्टलाई वचन भनेर यो तीनवटा पुस्तकमा मात्र लेखिएको छ। भनेपछि त्यो त यो तीनवटै पुस्तकको लेखक त एउटै हुनुपर्दो रहेछ। अर्को ठाउँ फेरि है परमेश्वरको मेमना, ल्याम्ब भन्ने कुरा नि यो दुईटा कुरामा पाउँछौँ। फेरि यूहन्ना किताब 1 अध्यायको 29मा 32मा दिन यूहन्नाले भन्छन्, Behold the Lamb of God who takes away the sin of the world. परमेश्वरको त्यो थुमालाई हेर जसले संसारको पाप उठाइ लैजान्छ। फेरि प्रकाशित वाक्यमा नि प्रभु येशू ख्रीष्टलाई त्यो थुमासँग है, त्यो थुमाको रेफरेन्स त्यहाँ प्रकाशित वाक्य 5 अध्यायको 6 पदमा देख्छौँ। अर्को कुरा ज्योति, प्रकाशित वाक्यमा के पनि है 21 अध्यायको 23 पदमा भन्छ, the Lamb is the light thereof है। त्यो थुमा चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ, उहाँ पुत्र चाहिँ के हुनुहुन्छ, थुमा चाहिँ ज्योति हुनुहुन्छ त्यो सहरको। यूहन्ना किताब 8 अध्यायको 12 पदमा नि म संसारको ज्योति हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अर्को कुरा गोठालो, सेफर्ड भन्ने कुरा पनि है यूहन्ना 10 अध्यायको 11 पदमा, प्रकाशित वाक्य 7 अध्यायको 17 पदमा, यो सबै कुरा ठाउँमा चाहिँ है हामी के देख्छौँ, यूहन्नाले चाहिँ प्रकाशित वाक्य र सुसमाचार उसले यूहन्ना, एकजनै यूहन्ना प्रेरित यूहन्ना लेखेको भनेर चाहिँ यो कतिवटा कुराबाट हामी देख्न सक्छौँ। यो शब्दहरू जुन प्रयोग गरेको छ, यो रूपक चित्रहरू, मेटाफर्सहरू जुन युज गरेको छ, यो सिमिलिजहरू दुईपट्टि सिमिलर एउटै प्रकारले एउटै शब्दले वर्णन गरेर जुन प्रभु येशू ख्रीष्टलाई वर्णन गरेको छ, यसले चाहिँ हामीलाई अझै के एभिडेन्स दिन्छ। साथसाथै हाम्रोमा के अर्को एभिडेन्स छ भन्दा एकदमै पहिलो शताब्दी र दोस्रो शताब्दीमा मण्डलीमा एकदमै सबैले पर्फेक्टली उनीहरूले बिलिभ गरेका थिए, यो चाहिँ सुसमाचार लेख्ने मान्छे र प्रकाशित वाक्य लेख्ने यूहन्ना नै हो भनेर उनीहरूले विश्वास गरेका थिए। र प्लस यो अध्ययनभित्र गर्दा नि, किताबभित्र अध्ययन गर्दा नि बाहिरको एभिडेन्सेस त परै जाओस्, भित्र अध्ययन गर्दाखेरि नि हामी यो सिमिल्यारिटीहरू पाउँछौँ है। यो प्रभु येशू ख्रीष्टको जुन वर्णन छ सुसमाचारमा पनि प्रकाशित वाक्यमा पनि एउटै प्रकारको वर्णन भएको हामीले देख्दाखेरि चाहिँ लेखक चाहिँ यूहन्ना प्रेरित नै हो भनेर हामी बुझ्न सक्छौँ। अब अर्को कुरा हामीले बुझ्न पर्ने, कसले लेखेको भनेर बुझ्न हामीलाई किन इम्पोर्टेन्ट छ भन्दाखेरि त्यो अध्ययनले चाहिँ फलानाले लेखेको भनेर अध्ययन गर्दाखेरि चाहिँ हामी कतिवटा सिमिल्यारिटीहरू मिलाउन सक्छौँ। जस्तै उदाहरणको निम्ति म तपाईँहरूलाई भन्छु, जस्तै यो बाइबल अध्ययन गर्दै जाँदाखेरि हामी प्रकाशित वाक्यमा के देख्छौँ भन्दा यूहन्नाले प्रभु येशू ख्रीष्टलाई देख्छन्। यूहन्नाले प्रभु येशू ख्रीष्टलाई देख्छन्, तर त्यहाँ जब उसले प्रभु येशू ख्रीष्टलाई देख्छन् त्यति बेला त्यहाँ के लेखिएको छ भने I fell on his feet as dead. म त के भएँ, म त है 18 पदमा भन्छ, I fell on his feet like 17 पदमा भन्छ एज अ डेड म्यान, म त उहाँको पाउमा त एकदमै मृतक जस्तो लडेँ भनेर भन्छ। अब हामीले पहिला चाहिँ बुझ्नु पर्यो यूहन्ना को हो, सुसमाचार लेख्ने यूहन्ना उही हो, प्रकाशित वाक्य लेख्ने यूहन्ना नि उही हो। अब यहाँ प्रकाशित वाक्यमा चाहिँ जब यूहन्नाले प्रभुलाई देख्छन् त्यति बेला चाहिँ प्रभुको पाउमा चाहिँ एकदमै मृतक मान्छे जस्तो लड्यो भन्ने देख्छौँ। त्यही यूहन्ना यस संसारमा है धेरै समयसम्म प्रभु येशू ख्रीष्टसँग हिँडेका थिए। त्यति बेला उसलाई केही भएन है, त्यस्तो मर्नु, त्यो प्रभुलाई हेर्दाखेरि मर्ने जस्तो अवस्था भएन। तर त्यहाँ के देख्छौँ हामी, जब उसले प्रभुलाई देख्छन् त्यहाँ त्यति बेला उनी एकदमै मरेतुल्य उहाँको खुट्टामा एकदमै झरेको हामी देख्छौँ। त्यस कारण यस्तो प्रकारको जुन कनेक्सनहरू हामी बनाउन सक्छौँ नि सुसमाचारको पुस्तक र प्रकाशित वाक्यमा, यो कनेक्सन्सहरूको निम्ति चाहिँ हामीलाई यो लेखक को हो भनेर जान्न पनि अनिवार्य छ। यो लेखक को हो भनेर जान्न किन अनिवार्य छ अर्को भन्दाखेरि हाम्रो यो क्रिस्चियन जीवनमा हामी धेरैपल्ट यस्तो जग्गामा आइपुग्छौँ जहाँ है कसैले भन्छन् फलानाले लेखेको होइन, यस्तो हो उस्तो अर्कैले लेखेको भनेर भन्छन्। त्यति बेला पनि हामीलाई सही जवाफ दिन एकदमै जरुरी पर्छ। त्यसै कारण है हामीले कुनै पनि किताब अध्ययन गर्दाखेरि कसले लेखेको हो भनेर अध्ययन गर्न एकदमै जरुरी पर्छ। र अर्को कुरा चाहिँ फेरि के छ, कहिले लेखेको हो भनेर अध्ययन गर्न पनि हामीलाई जरुरी पर्छ। यो कहिले लेखेको भन्ने कुरा चाहिँ फेरि हामी भोलि अध्ययन गर्नेवाला छौँ है। एकै दिनमा हामी सबै कुरा अध्ययन गर्न सक्दैनौँ। यसै कारण आज चाहिँ म यो दुईटा कुरासँग मात्रै म तपाईँहरूलाई छोड्छु है। पहिलो कुरा चाहिँ यो किताब अध्ययन गर्न कति जरुरी रहेछ। यो किताब अध्ययन गर्न साह्रो त छ, तर यो हामीले अघि नै प्रभुका धेरै दासहरूका कोटहरू हामीले पढ्यौँ, सुन्यौँ। त्यहाँ सबैजनाले के भनिरहेका थिए भने यो किताब अध्ययन गरेन भने चाहिँ धेरैवटा कुराबाट छुट्छौँ है, हामी धेरैवटा कुरा हामी मिस गरी पठाउँछौँ। त्यसै कारण यो किताब अध्ययन गर्न जरुरी छ। यो किताब आफैले पनि 3 पदमा भनेको छ धन्यको हो भनेर अध्ययन गर्नेलाई। र दोस्रो कुरा चाहिँ आज हामीले के याद राख्नुपर्छ, यो पुस्तकको लेखक चाहिँ प्रेरित यूहन्ना हुन्। यो संसारमा धेरैवटा मतहरू छ प्रेरित यूहन्ना होइन भनेर, उनीहरूले धेरैवटा प्रश्न पनि उठाउँछन्। त्यो प्रश्नको उत्तरहरू के के हो त्यो पनि हामीले जान्नुपर्छ। त्यसरी नै त्यही कारण मैले धेरै समय लिएर यो बुझाउनु खोजेको चाहिँ त्यो हो है। त्यस्तो गर्दाखेरि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि एकपट्टि र अर्कोपट्टि जोडेर हामी अध्ययन गर्न सक्छौँ। अब यो एकपट्टि र अर्कोपट्टि जोड्न किन इम्पोर्टेन्ट छ, लास्ट कुरा भनेर म आजको निम्ति बन्द गर्न चाहन्छु। हामीले चाहिँ बाइबललाई चाहिँ भ्याक्युममा बुझ्दैनौँ। भ्याक्युम भनेको चाहिँ बाइबलको एउटा पदलाई लिएर सबैलाई चाहिँ पर राखेर म यो एउटा पद मात्रै बुझ्छु भनेर चाहिँ हामी कहिले बुझ्न सक्दैनौँ है बाइबललाई चाहिँ। यो कुरा याद राखौँ, बाइबललाई चाहिँ बाइबलको कुनै पनि एउटा पदलाई भ्याक्युममा बुझिँदैन, तर बाइबललाई चाहिँ बाइबलले एक्सप्लेन गरिन्छ। भनेपछि बाइबलको एउटा पदलाई बाइबलको अर्को पदले एक्सप्लेन गर्नुपर्छ, बाइबलको अर्को पदलाई बाइबलको अर्को पदले एक्सप्लेन गर्नुपर्छ। बाइबलको सबै जति पदहरू छ, त्यो पदहरू चाहिँ म एउटा कुनामा राख्छु र एउटा पदलाई मात्रै उठाएर यो पदलाई मात्र बुझ्छु भनेर यदि हामीले सोच्छौँ भने चाहिँ त्यसरी चाहिँ बाइबललाई हामी इन्टरप्रेट होइन, मिसइन्टरप्रेट गर्छौँ। बाइबलको अर्थ होइन, त्यति बेला चाहिँ त्यो हाम्रो चाहिँ एकदमै गलत अर्थतर्फ हामी जान्छौँ। त्यसै कारण बाइबलको कुनै पनि पदलाई भ्याक्युममा बुझिँदैन, एक्लो पारेर बुझिँदैन, अरू पदहरूसँग मिलाएर बुझिन्छ। त्यसै कारण चाहिँ है, अध्ययन गर्दाखेरि चाहिँ त्यो कनेक्सन्सहरू बनाउनु जरुरी पर्छ हामीलाई। अर्को पुस्तकसँग कनेक्सन है, त्यो अर्को पुस्तक, अरू अरू पुस्तकमा कहाँ कहाँ यस्तो कुराहरू लेखेको छ। जस्तै एक ठाउँ सामदान छ, सामदान अरू ठाउँ कहाँ कहाँ लेखेको छ? सातवटा आगो, सातवटा आगो अनि सातवटा आत्मा, के त्यसो भए सातवटा आत्मा छ? हामीले त अहिलेसम्म एउटा आत्मा मात्रै सुनेका थियौँ, पवित्र आत्मा भने सातवटा आत्मा कहाँबाट आयो? यशैयाको पुस्तकमा देख्छौँ। त्यसरी कनेक्सन मिलाउनु पर्छ हामीले, त्यसरी मात्र बाइबलको सही अर्थ लगाइन्छ। यदि एउटा पद मात्र हामीले उठाएर अर्थ लगाउन थाल्यो भने अर्थ चाहिँ होइन, व्यर्थपट्टि जान्छ त्यति बेला चाहिँ। यो कुरो याद राखौँ। त्यसै कारण चाहिँ है, मैले भूमिकामा कसले लेखेको भनेर भन्दा यति समय किन मैले खर्च गरेँ भन्दाखेरि चाहिँ है, पहिलो कुरा हामीले जान्नुपर्छ फलानाले लेखेको, त्यसको विरोधीहरू को को छन्, किन उनीहरूले विरोध गरे, उनीहरूको रिजन के थियो, कारण के थियो विरोध गर्नको निम्ति, उनीहरूले विरोध गर्दाखेरि के के प्रश्न भन्छन्, त्यो प्रश्नको उत्तर हामी कसरी दिने है, यो कुराहरू हामीले जान्नुपर्छ। र अर्को कुरा चाहिँ कसले लेखेको भनेर बुझ्दाखेरि चाहिँ उसले अरू ठाउँ के के लेखे र अरू ठाउँ लेखेको कुरासँग के के सम्बन्ध छ, त्यो सम्बन्ध जोड्न सक्छौँ। किनभने बाइबल चाहिँ सम्बन्ध जोडेर बुझिन्छ। अरू पुस्तकहरू, अरू अध्यायहरू र अरू पदहरूसँगको सम्बन्ध जोडेर मात्र बाइबललाई बुझिन सकिन्छ है। त्यो भनेर है, हामी अब भोलि चाहिँ हामी के हेर्नेवाला छौँ, प्रकाशित वाक्य कहिले लेखियो, कहाँबाट लेखियो, यो त पत्मोसबाट लेखेको भनेर बाइबलले एकदमै क्लियर भनेको छ, तर कहिले लेखियो भन्ने कुरालाई भोलि हामी अध्ययन गर्नेवाला छौँ है। तपाईँहरू आज जतिजना जुट्नुभयो, भोलि पनि जुट्नुहोला। प्रभुले यो वचनमा आशिष दिएका हुन्। धन्यवाद।